सबैजनालाई हार्दिक स्वागत छ। हामी यो भिडियोमा चाहिँ बाइनोमियल थ्योरम टपिकसँग रिलेटेड बहुत इम्पोर्टेन्ट क्वेसन्सहरूको डिस्कसन गर्दैछौँ। First one question, find the fifth term in the expansion of यो भन्छ। यसको एक्सपान्सनमा फिफ्थ टर्म के हुन्छ भनेर क्वेसनले सोध्छ। यहाँ पावर 7 छ भनेपछि टर्म चाहिँ 8वटा हुन्छन्। त्यसो भए फिफ्थ टर्म के हुन्छ भन्छ। त्यसको लागि हामीलाई चाहिन्छ जनरल टर्म है। यदि फिफ्थ टर्म कति हुन्छ भन्यो, टर्म इन्डिपेन्डेन्ट अफ एक्स कति हुन्छ भन्यो, मिडल टर्म कति हुन्छ भन्यो, सबैको लागि चाहिँ जनरल टर्म चाहिन्छ। जनरल टर्म चाहिँ के हो रे? ए प्लस एक्सको पावर एनको जनरल टर्म चाहिँ एनसिआर, ए को पावर एन माइनस are, एक्सको power are हो। कसको एक्सपान्सनमा? ए प्लस एक्सको पावर एनको एक्सपान्सनमा जनरल टर्म यही हो। अब यसको एक्सपान्सनमा पनि जनरल टर्मकै फर्मुला लगाउने हो। फिफ्थ टर्म खोज्दैछौँ भने त्यसलाई 4 प्लस 1 बनाउनु पऱ्यो, आर प्लस 1 को फर्ममा लैजान पऱ्यो। एनसिआर, एन भने चाहिँ पावर जति हो त्यति, 7 सी 4, अनि ए को पावर एन माइनस are हो, ए भने चाहिँ यहाँ एक्स छ, एक्सको power 7 minus 4 n minus r times एक्सको ठाउँमा चाहिँ कति छ भने minus 2 upon x, minus 2 upon एक्सको power are हो, आर भने चाहिँ कति 4। अब 7 सिआरलाई सिम्प्लिफाई गऱ्यो भने यस्तो 7 factorial divide by 7 minus 4 3 factorial times r factorial 4 factorial, अनि एक्सको पावर 3, अनि यो नेगेटिभ साइनलाई छुट्याइदिन्छु, माइनस 1को पावर 4, 2को पावर 4, एक्सको पावर 4, अनि यो 7 times 6 times 5 times 4 factorial हुन्छ। त्यो 4 फ्याक्टोरियल र यो 4 factorial cancel out, 3 factorial भने चाहिँ 6, अनि माइनस 1को पावर 4 पोजिटिभ भइजान्छ, 2को पावर 4 16, अनि एक्सको पावर क्युब डिभाइड बाई एक्सको पावर 4 छ नि, यो तल लग्यो भने पावर चाहिँ सब्ट्र्याक्ट हुन्छ, एक्सको पावर 4 माइनस 3 हुन्छ, बाँकी रहन्छ एक्सको पावर 1, अनि यो क्यान्सल आउट भइजान्छ, यो टाइम्स यो टाइम्स यो गऱ्यो भने यति आउँछ, टाइम्स 1 अपन 6। यो चाहिँ यसको एक्सपान्सनको फिफ्थ टर्म हुन्छ। र त्यस्तै question number 2, find the general term of a upon b plus b upon ए को पावर 2 एन प्लस 1 भन्छ के अरे। टिआर प्लस 1लाई जनरल टर्म मानिरहेछौँ। त्यसो भए जनरल टर्मको फर्मुला हो एनसिआर, एन भने बाइनोमियल एक्सप्रेसनको पावरमा जति छ त्यही एनसिआर टाइम्स ए को power n minus r, n भने चाहिँ 2 n plus 1 minus r, r नै हो, टाइम्स एक्सको पावर are हो, एक्सको पावर एक्स भने त बी अपन ए को पावर are. अब त्यसपछि एज it is सारे, यसलाई पनि एज it is सारे, यहाँनिर बी अपन ए को पावर are छ नि, ए अपन बी लेख्यो भने यो चाहिँ एक्सपोनेन्ट नेगेटिभ हुन्छ, नेगेटिभ एक्सपोनेन्ट ल हो यो। त्यसपछि यिनी दुईवटा a upon b, a upon b base same छ, बिचमा मल्टिप्लिकेसन चाहिन्छ भने पावर एड गर्न सकिन्छ, मतलब 2 n minus r plus 1 minus r हुन्छ, माइनस are minus are चाहिँ 2 आर हुन्छ, अरू सबै same. This is the general term in the expansion of given binomial expression. ल question number third, find the coefficient of एक्सको power 6 in the expansion of यस्तो भन्छ। यसको एक्सपान्सनमा एक्सको पावर 6 को कोफिसिएन्ट कति हुन्छ भन्छ। यो पनि इन्ट्रेस्टिङ क्वेसन भयो नि। यसको एक्सपान्सनमा त 10वटा टर्म हुन्छ, अब एक्सको पावर 6 वाला टर्मको कोफिसिएन्ट कति हुन्छ भन्छ। त्यसको लागि जनरल टर्मकै हेल्प लाग्ने हो है। यसको जनरल टर्म आर प्लस 1 भनेको के अरे, अब जनरल टर्मको फर्मुला लगाउँदा एनसिआर, एन भने 9 सिआर, ए को power n minus r, a भने 3 एक्स स्क्वायरको पावर एन माइनस are, अनि एक्सको पावर are हो, एक्स भने त माइनस 1 अपन 3 एक्सको पावर are हो। अब यहाँनिर चाहिँ एनसिआर एज it is राखेँ मैले, यसको पावर सेपरेट गरेँ। यो 9 माइनस are त 3 को पनि हो, एक्स स्क्वायरको पनि हो नि, 3 को पावर 9 माइनस are, अनि एक्स स्क्वायरको होल पावर 9 माइनस are हो, एक्सको पावर 9 2 जा 18 माइनस 2 आर हुने भयो। त्यस्तै माइनसको पनि पावर are हो नि, माइनस 1को पावर are बनाएँ, 1को पावर are भने आर नै हुन्छ, अनि डिनोमिनेटरमा 3 को पावर are, एक्सको पावर are है। यहाँनिर चाहिँ सिम्पल क्यालकुलेसन भयो अथवा इन्डिसेसको ल लाग्यो। अब यो 9 सिआर एज it is, 3 को power 9 minus r divide by 3 को पावर are छ नि, बेस सेम हुँदा र डिभिजन साइन भयो भने त पावर सब्ट्र्याक्ट हुन्छ, 9 माइनस आर माइनस आर हुन्छ, 9 3 को पावर 9 माइनस 2 आर भयो, अनि माइनस 1 को पावर are यतै राखेँ, अनि त्यसपछि फेरि एक्सको पावर यस्तो डिभाइड बाई एक्सको पावर are छ नि, फेरि पावर सब्ट्र्याक्ट भयो भने एक्सको पावर 18 माइनस 3 आर हुन्छ। हामीले एक्सको पावर 6 को कोफिसिएन्ट खोज्नु छ। त्यसो भए यो चिज कस्तो हुनुपर्छ, के हुनुपर्छ यो चिज? यो चिज 6 हुनुपर्छ। यो कोफिसिएन्ट एक्सको पावर 6 हुनलाई यसको एक्सको पावरमा चाहिँ 6 हुनुपर्छ। एक्सको पावर 6 हुनलाई आरको भ्यालु कस्तो हुनुपर्छ त्यो चाहियो।
त्यसको लागि 18 माइनस 3 आरको ठाउँमा 6 राख्यो। आरको भ्यालु 4 भयो भने, आरको भ्यालु 4 भयो भने यो चिज चाहिँ 6 हुन्छ, एक्सको पावर 6 हुन्छ। मतलब यो बाँकी चिज एक्सको पावर 6 को कोफिसियन्ट भइहाल्छ। त्यसो भए कोफिसियन्ट अफ एक्सको power 6 is nC4, nC4, nC4। यसलाई चाहिँ यस्तो लेख्न पनि सकिन्छ, एनसी फोरलाई चाहिँ combinations of 9 objects taking 4 at a time, त्यसरी पनि लेख्न सकिन्छ के अरे। मैले यसरी लेखेँ। अनि थ्रीको पावर 9 माइनस 2 टाइम्स आरको भ्यालु त 4 हो, 4 टू जा 8, 9 माइनस 8 भने 1 हुन्छ, थ्रीको पावर 1 3 भइहाल्यो। अनि माइनस वानको पावर 4 भने त पोजिटिभ भइजान्छ, 1 भइजान्छ। त्यसपछि यो त लेख्न परेन नि, हामीले त एक्सको पावर 6 को कोफिसियन्ट पो खोजे हो है। आरको भ्यालु 4 राख्दा यो चिज एक्सको पावर 6 हुन्छ र यो अगाडिको सबै चिज चाहिँ कोफिसियन्ट अफ एक्सको पावर 6 भइजान्छ। त्यसो भए 3 times combinations of 9 objects taking 4 at a time, यो चाहिँ कोफिसियन्ट अफ एक्सको पावर 6 हुँदो रहेछ। यसलाई क्यालकुलेसन गरे पनि हुन्छ, यत्तिकै छोडे पनि हुन्छ। त्यस्तै कोफिसियन्ट अफ एक्सको पावर 8 कति हुन्छ यसमा भने हुन्थ्यो भने यसको ठाउँमा this is equals to 8 लेख्ने थियौँ है। तर सबैका कोफिसियन्ट भेटिन्छन् भन्ने ग्यारेन्टी छैन नि है। यदि आरको भ्यालु फ्र्याक्सनमा आयो भने त त्यसको कोफिसियन्टवाला टर्म भेटिन्नन् भन्ने हो। त्यो टाइपको क्वेसन पनि इक्जाममा सोधिरहेको हुन्छ। मतलब यसैको एक्सपान्सनमा एक्सको पावर 10 को कोफिसियन्ट कति हुन्छ भन्दै अब हामी के गर्थ्यौँ भने 18 माइनस 3 आरको ठाउँमा 10 हुन पर्यो क्यारे। अब यसलाई सिम्प्लिफाई गऱ्यो भने 18 माइनस 10 भने 8 हुन्छ, 8 इक्वल्स टु 3 are. यो 3ले त 8लाई डिभाइड हुन्न नि, आरको भ्यालु फ्र्याक्सनमा आउने देखियो, 8 अपन 3 फ्र्याक्सनमा आउने देखियो भने कोफिसियन्ट अफ एक्सको पावर 10 वाला टर्म यसको एक्सपान्सनमा फेला पर्दैन। यो टाइपको प्रुफ गर्नुहोस् भनेर इक्जाममा सोधिरहेको पनि हुन्छ है। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। मतलब आरको भ्यालु पोजिटिभ इन्टिजर आउनु पर्यो, फ्र्याक्सनमा आउन भएन, नेगेटिभ पनि आउन भएन। ल त्यस्तै question number 4, find the term independent or free from x in the expansion of यो भन्छ। यसको एक्सपान्सनमा एक्स नहुने टर्म फाइन्ड आउट गर्नुहोस् भन्छ। सेम प्रोसेस हो अगाडिको जस्तै। यसको जनरल टर्म झिक्यौँ पहिले, एनसिआर 9 सिआर ए को power n minus r, 2 एक्सको power 9 minus r times एक्सको power are हो, 1 अपन 3 एक्स स्क्वायरको power r, nCr as it is, power separate गरियो, टूको power n minus r times एक्सको power an minus are. अनि यहाँनिर वानको पावर are भने 1 नै हुन्छ के अरे, थ्रीको पावर are अनि एक्सको power 2 r, nCr as it is, अनि टूको power n minus r as it is, अनि थ्रीको power r as it is. अब यहाँनिर एक्सको power 9 minus r divide by एक्सको power 2 are छ, बेस सेम छ, डिभिजन साइन छ भने पावर सबट्र्याक्ट हुन्छ, एक्सको पावर 9 माइनस 3 are. अब हामीले टर्म कस्तो खोज्नु छ, फ्री फ्रम एक्स भन्नुको मतलब यसको पावरमा, एक्सको पावरमा के हुनु पर्यो, 0। त्यसो भए यसको ठाउँमा चाहिँ 0 हुनु पर्यो। यसको ठाउँमा 0 हुनलाई आरको भ्यालु कति हुनु पर्यो, 3 हुनु पर्यो। त्यसो भए आरको भ्यालु 3 राख्यो भने यो चाहिँ टर्म इन्डिपेन्डेन्ट अफ एक्स अथवा फ्री फ्रम एक्स भइजाँदो रहेछ। 9 सी 3 टूको पावर 9 माइनस are भन्छ के अरे, 9 माइनस 3 भने 6 डिभाइड बाई थ्रीको पावर 3, आरको भ्यालु 3 हो। अनि यहाँनिर फर्मुला लगायो भने n factorial divide by n minus r, 9 minus 3 6 factorial times 3 factorial, कम्बिनेसनको formula हो यो चाहिँ। अनि टूको पावर 6 भने 64 डिभाइड बाई थ्रीको पावर 3 भने 27, यसलाई सिम्प्लिफाई गऱ्यो भने आउँछ 1792 divide by 9। This is the term free from x in the expansion of given binomial expression. Question number 5, find the term independent of x in the expansion of यो भन्छ। पावरमा चाहिँ 2n छ। यसको जनरल टर्म चाहिँ एनसिआर, 2 एनसिआर, ए को पावर एन माइनस are हो, एक्सको power 2 n minus r times एक्सको power are हो, 1 अपन एक्सको पावर are. अब यहाँनिर चाहिँ वानको पावर are भने चाहिँ 1 नै हुन्छ के अरे, एक्सको पावर are हुन्छ डिनोमिनेटरमा, अनि एक्सको power something divide by एक्सको power are चाहिँ बेस सेम छ, डिभिजन साइन छ भने पावर सबट्र्याक्ट हुन्छ, 2 एनसिआर एक्सको power 2 n minus 2 r। अब टर्म इन्डिपेन्डेन्ट अफ एक्स झिक्नलाई त यो चिज कति हुन पर्यो, 0 हुन पर्यो। 2 n minus 2 r equals to 0, 2 2 कटिहाल्छ, are equals to an. यसको मतलब आरको भ्यालु एन भयो भने यसको एक्सपान्सनको टर्म फ्री फ्रम एक्स हुँदो रहेछ। त्यसो भए टर्म चाहिँ कुन हुने रहेछ भने 2 एन सी एन टर्म चाहिँ फ्री फ्रम एक्स हुँदो रहेछ। ल त्यस्तै question number 6, find the middle term or terms in the expansion of 2 x plus 1 upon एक्सको power 18 भन्छ।
अब मिडिल टर्म झिक्नलाई पावर अड हो कि इभन हो भन्ने कुरामा डिपेन्ड हुन्छ के अरे। यहाँ पावर इभन हो, टर्महरू अड हुन्छ भने मिडिल टर्म एउटा हुन्छ। त्यो मिडिल टर्म झिक्ने formula n upon 2 plus 1 हो। 18 divide by 2 plus 1, 9 plus 1, मतलब 10th term, यसको एक्सपान्सनमा 10th term चाहिँ मिडिल टर्म हुँदो रहेछ। फेरि जनरल टर्मको फर्मुला लगाउने, एनसिआर 18 सिआर, ए को power n minus r, 18 minus 9 भनेपछि 9 नै हुने भयो के अरे। अनि एक्सको पावर are भनेपछि 1 अपन एक्सको पावर 9। अब यहाँनिर 2 को पावर 9 टाइम्स एक्सको पावर 9 हो, यो क्यान्सल आउट भइजान्छ, 2 को पावर 9 मात्रै बाँकी रहन्छ। कम्बिनेसनको फर्मुला लगायो भने 18 factorial divide by 18 minus 9, 9 factorial times r factorial भने चाहिँ 9 फ्याक्टोरियल टाइम्स 2 को power 9। This is the middle term in the expansion of given binomial expression. ल question number 7, show that the middle term in the expansion of x minus 1 upon x को पावर 2n is यस्तो भन्छ। यसको मिडिल टर्म यो हुन्छ प्रुफ गर्ने रे है। यहाँ 2n छ नि, 2n यो भने चाहिँ इभन नम्बर हो। यसको एक्सपान्सनमा टर्महरू चाहिँ 2n plus 1 वटा, यो इभन हो भने 2n plus 1 त के हुनु पर्यो, अड हुनु पर्यो। त्यसो भए यसको मिडिल टर्म एउटा मात्रै हुँदो रहेछ है। मिडिल टर्म एउटा हुँदो रहेछ भने कसरी झिक्ने हो, n upon 2 plus 1 हो, यहाँ n भने त 2n हो नि, 2n divide by 2 plus 1, त्यसो भए n plus 1th term चाहिँ मिडिल टर्म रहेछ। अब जनरल टर्मको फर्मुला लगाउँछौँ, एनसिआर 2nCr। अब ए को पावर n minus r हो, यहाँ ए को ठाउँमा चाहिँ x छ, x को power 2n minus n, अनि x को पावर r हो, यहाँ x को ठाउँमा चाहिँ माइनस 1 अपन x को पावर n। अब त्यसपछि यहाँनिर कम्बिनेसनको फर्मुला लगायो, 2n factorial divide by n minus r हो नि, 2n minus n, 2n minus n भने त n factorial times r factorial भने त n factorial भयो। अब x को पावर n times यो यहाँनिर माइनस छ नि, माइनस 1 को पावर n छुट्टै झिकेँ, अनि त्यसपछि 1 को पावर n भने चाहिँ 1 नै हुन्छ, x को पावर n डिनोमिनेटरमा, अनि यो र यो क्यान्सल आउट भइजान्छ, मैले यसलाई यतै राखेँ। अब n factorial भने के हो भने 1 देखि n सम्मका नेचुरल नम्बरको प्रोडक्ट हो। त्यसो भए 2n factorial भन्ने पनि के हुनु पर्यो, 1 देखि 2n सम्मका नेचुरल नम्बरहरूको प्रोडक्ट हुनु पर्यो। 1 2 3 4 dot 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 हुँदै हुँदै कहाँसम्म, 2n सम्मका नेचुरल नम्बरको प्रोडक्ट 2n factorial. मैले उल्टोतिरबाट लेखेको छु, जसरी लेखे पनि हुन्छ, 1 times 2 times 3 times 4 times dot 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 2n सम्मका नेचुरल नम्बरको प्रोडक्ट हो 2n factorial भने। अब यहाँनिर 2n का प्रोडक्टवाला टर्म छन् नि, तिनलाई मैले एकतिर छुट्याएँ, 2n, 2n minus 2, 2n minus 4, 4 2लाई एकतिर राखेँ, त्यो बाहेककालाई एकतिर, मतलब 2n minus 1, 2n minus 3, त्यसपछि 3 1 वाला टर्महरूलाई एकतिर, माइनस 1 को power n as it is. अब यदि यी सबै टर्महरूबाट 2 कमन झिक्यो भने, हुन त प्रोडक्टमै छन् तिनीहरू, यहाँ यदि 2 कमन झिक्यो भने यहाँनिरबाट n मात्रै बाँकी रहन्छ, यहाँ n minus 1, n minus 2, यहाँनिर 2, यहाँनिर 1 बाँकी रहन्छ। यहाँ टर्महरू कतिवटा छन् भने nवटा टर्म छन्, सबै प्रोडक्टको फर्ममा छन्। यसबाट पनि 2 आएको छ, यसबाट पनि 2, यसबाट पनि 2, यसबाट पनि 2, यसबाट पनि 2, मतलब यहाँ टर्महरू त nवटा छन्। यदि 5वटा 2 को प्रोडक्ट गर्यो भने, यदि 5वटा 2 को प्रोडक्ट गर्यो भने कति हुन्छ भने 2 को पावर 5 हुन्छ। यदि 10वटा 2 को प्रोडक्ट गर्यो भने 2 को पावर 10 हुन्छ। यदि 20वटा 2 को प्रोडक्ट गर्यो भने 2 को पावर 20 हुन्छ। यहाँ त nवटा 2हरू छन् भने nवटा 2हरूको प्रोडक्ट कति हुनु पर्यो, 2 को पावर n, अनि यहाँ बाँकी रहन्छ n, n minus 1, n minus 2, 2 1, त्यसरी बाँकी रहन्छ। पछाडिको चिज चाहिँ एज it is छ। अब त्यसपछि यो छ नि n, n minus 1, n minus 2, 2 1 भने के चिज हो, n को फ्याक्टोरियल हो। एउटा n फ्याक्टोरियलसँग यो चाहिँ कटिहाल्छ। अब यहाँ बाँकी रहन्छ के भने 2 को पावर n या माइनस 1 को पावर n divide by एउटा n factorial र बिचका टर्महरू बाँकी रहन्छ। अब मैले के लेखेँ भने यो चिजलाई यसरी उल्टाएर लेखेँ, प्रोडक्ट हो, अगाडि पछाडिले फरक पर्दैन। 1 times 3 times 2n minus 3, 2n minus 1 लेखेँ, अनि 2 को पावर n minus 1 को पावर n छ नि, पावर सेम छ भने त हामी एउटै ब्राकेटमा लेख्न सकिन्छ, त्यसलाई 2 को पावर n लेख्न सकिन्छ। अनि एउटा n factorial बाँकी छ, एउटा त योसँग क्यान्सल आउट भइजान्छ। यो n times n minus 1, n minus 2, 2 1 भने त n factorial हो, एउटा n फ्याक्टोरियलसँग कटिहाल्छ, एउटा n factorial बाँकी रहन्छ। यो चाहिँ मिडल टर्म हो। यही प्रुफ गर्नुहोस् भनेको थियो। 1 माइनस 1 अपन एक्सको पावर 2n को एक्सपान्सनको मिडल टर्म यही प्रुफ गर्नुहोस् भनेको थियो।
ल question number 8, in the expansion of 1 plus x को power 21 the coefficient of 2r plus 1 the term is equals to the coefficient of 3r plus 2 the term, find r भन्छ। यसको जनरल टर्म कस्तो हुने भयो भने एनसिआर 21 सिआर अनि ए को पावर एन माइनस are हो, 1 को पावर 21 माइनस are 1 नै हुन्छ, मैले लेखेन। अनि एक्स को पावर are हो, एक्स को पावर are. त्यसपछि 2r plus 1 the टर्मको कोफिसियन्ट र 3r plus 2 the टर्मको कोफिसियन्ट same हुन्छ भन्छ। त्यसको लागि यिनी टर्महरूको कोफिसियन्ट कति हुँदो रहेछ खोज्न पर्यो। 2r plus 1 the term भने चाहिँ 2r plus 1 भयो, एनसिआर आरको ठाउँमा चाहिँ कति आइरहेछ 2r, यो चाहिँ 2r plus 1 the टर्मको कोफिसियन्ट। त्यस्तै 3r plus 2 the टर्मको कोफिसियन्ट झिक्नलाई यस्तो बनाउनु पर्यो, आर प्लस 1 को फर्ममा लग्नु पर्यो, 3r plus 2 छ नि, आर प्लस 1 को फर्म हुनु पर्यो, आर भनेपछि 3r plus 1 हुने भयो। त्यसो भए 3r plus 2 टर्मको कोफिसियन्ट चाहिँ 21 C 3r plus 1 हुने भयो। क्वेसनले भन्छ यिनी दुईवटा सेम छन् रे, 2r plus 1 the टर्मको कोफिसियन्ट र 3r plus 2 the टर्मको कोफिसियन्ट सेम छन् भन्नुको मतलब यिनी दुईवटा सेम हुनु पर्यो। अनि कम्बिनेसनको एउटा प्रोपर्टी थियो याद छ भने NCR equals to NCR dash छ भने n equals to r plus r dash हुन्छ अथवा are dash equals to are हुन्छ। आर इक्वल्स टु are ड्यासबाट आरको भ्यालु आन्न, यसबाट चाहिँ आउँछ n equals to r plus r ड्यासबाट आरको भ्यालु हो। ल यो भिडियोमा चाहिँ यति नै। नेक्स्ट भिडियोमा हामी बाइनोमियल कोफिसियन्ट्स सिक्नेछौँ। Okay, thanks for watching.